नमस्कार। आउँदै गरेको जुलाईमा हुने JLPT N4 को फर्म भरेर इक्जामको तयारी गर्नुभएकोहरूको लागि चाहिँ यो भिडियो है त। आज हामी JLPT N4 को ग्रामरको चाहिँ पार्ट 4 गर्न गइरहेका छौँ है त। योभन्दा अगाडि चाहिँ मैले 3वटा पार्टहरू अलरेडी युट्युबमा अपलोड गरिसकेको छु। यदि तपाईँहरूलाई त्यो चाहिन्छ भने हेर्नु होला है त। अब आज चाहिँ हाम्रो ग्रामर सेक्सनको चाहिँ पार्ट 4। खासमा चाहिँ अब रियल इक्जाममा ग्रामर र रिडिङ सेक्सन चाहिँ एउटै टाइममा हुन्छ। टोटल 1 घन्टा हो। 1 घन्टामा चाहिँ मोटामोटी 25 मिनटमा चाहिँ ग्रामर सकिसक्नुपर्छ है त। बाँकी रहेको अरू टाइम चाहिँ रिडिङको लागि राख्नुपर्ने हुन्छ। ल अब क्वेसनतिर जाउँ है त। सुरुमा चाहिँ मोन्दाई इची, मोन्दाई इची, मोन्दाई इचीको इचिबानमा हेरौँ है त। पार्टिकल राख्ने क्वेसन हुन्छ सुरुमा। इचिबानमा के भन्यो? खाबान अनि साइफु हो इरेते ओकिमास भनेको छ। खाबान भनेको चाहिँ झोला भयो हैन। अनि साइफु हो इरेते ओकिमास भनेको चाहिँ पर्स हालेर राख्छु। अब यो क्वेसनमा एउटा ग्रामरको पोइन्ट पनि यसो याद गरिहाल्नुहोस् हैन। यो ते फर्म प्लस ओकिमास, ते फर्ममा ओकिमास भनेको चाहिँ त्यो भबको कुन चाहिँ भबको ते फर्म बनाएको छ त्यसैलाई चाहिँ गरेर राख्छु भनेको हुन्छ है त। ते फर्ममा ओकिमास भनेको गरेर राख्छु, कुनै पूर्व तयारीहरू हुन्छ नि, प्रिपरेसनहरू गरेर राख्छु भन्ने अर्थ हुन्छ ते फर्ममा ओकिमास। अब अहिले त पार्टिकल हाल्ने क्वेसन भयो, तर इक्जाममा चाहिँ अरू अरू बेलामा ग्रामरतिरको अरू क्वेसनहरूमा चाहिँ जेएफटीमा पनि है, JLPT JFT ओकिमास देख्ने बित्तिकै त्यसको अगाडिपट्टि चाहिँ जहिले पनि ते फर्मै हुन्छ। यो सेटमा याद गर्नुहोस् है त। अरू अरू फर्महरू चाहिँ कुनै पनि हालतमा हुँदैन हैन। ओकिमास भएपछि ते फर्म भन्ने चाहिँ याद गरिहाल्नु पर्यो। अब अहिलेको हाम्रो क्वेसन चाहिँ अब त्यो ते फर्म भन्दा पनि यता सेन्टेन्स पढ्दाखेरि के भयो? खाबान अनि साइफु हो इरेते ओकिमास भनेको छ। झोला अनि पर्स हालेर राख्छु भनेपछि त झोलामा भन्नु पर्यो। गा पार्टिकलले मा भन्ने अर्थ दिँदैन, मोले पनि दिँदैन। गा भनेको चाहिँ हैन, अनि त्यसपछि मो भनेको चाहिँ पनि। अब दुईटा पार्टिकल रह्यो 1 र 2 मा। नि भनेको पनि मा, दे भनेको पनि मा हो नि त हैन। भनेपछि कुन चाहिँ हुन्छ त यसमा भन्दा यसमा सही एन्सर चाहिँ यो 1 नम्बरको है त, नि। खाबान नि साइफु हो इरेते हो कि मास। दे भन्ने पार्टिकल पनि मा भन्ने अर्थ भए पनि दे किन हुँदैन भन्दा they particle लगाउनको लागि चाहिँ एक्सनहरू हुनुपर्छ। मान्छेले गर्ने चाहिँ क्रियाकलापहरू हालेर राख्छु भन्दाखेरि त त्यो एक्सन भएन नि त हैन, क्रियाकलाप भएन त हाल्ने भयो, हालेर राख्छु भनेको भयो। अब कुनै ठाउँमा बच्चाहरू खेलिरहेका छन् हैन, कक्षा कोठामा विद्यार्थीहरू पढिरहेका छन्, यस्तो भन्दाखेरि चाहिँ क्रियाकलापहरू भनेको बेलामा चाहिँ they particle हुन्छ है त, कुनै ठाउँमा भन्न पर्यो भने चाहिँ। अब निबानमा हेरौँ है त। निबानमा चाहिँ फुयु भनेको छ। फुयु भनेको विन्टर भयो, जाडो। अनि यौनी भनेको छ। यौनी भनेको जस्तै भन्ने अर्थ हुन्छ है। सामुई अनि त्यसपछि यो खान्जी चाहिँ he, he भनेको दिन है। सामुई हिगा चुजुइते इमास भनेको छ। चुजुइते इमास भनेको चाहिँ कन्टिन्यू भइरहेछ, निरन्तर भइरहेछ भन्ने अर्थ हुन्छ चुजुइते इमास भनेको चाहिँ। अब जाडो विन्टरमा जस्तै जाडो दिनहरू कन्टिन्यू भइरहेछ भन्ने अर्थ भयो यसमा है। यसमा चाहिँ अब एउटा चाहिँ जहिले पनि के ख्याल गर्नु पर्यो भन्दा यो यौनी भन्ने शब्द छ नि, यसमा चाहिँ यो सधैँ ख्याल गर्नुहोस् है त। यौनीको अगाडि नाउनहरू छ, जस्तै अब अहिले चाहिँ फुयु भन्ने नाउन हो नि त होइन, नाउनहरू छ भने चाहिँ नाउनमा के हुन्छ, नाउन प्लस नो अनि यौनी हुन्छ भनेर यसलाई चाहिँ सेटमा याद गर्नुहोस् है। अघि माथि चाहिँ ओकिमास देख्ने बित्तिकै ओकिमासको अगाडि चाहिँ भबहरूलाई राख्नु छ भने जहिले नि ते फर्म भने जस्तै यौनी देख्नुभयो, अगाडि खाली ठाउँ देख्नुभयो भने चाहिँ अगाडि नाउनहरू हुँदाखेरि नाउनमा चाहिँ नो यौनी हुन्छ भनेर ख्याल गर्नु पर्यो। अब एन्सर आइहाल्यो होइन, सेटमा याद गर्नुहोस् है, नाउन अनि नो अनि यौनी भनेर। त्यो भएर यसको चाहिँ निबानको एन्सर भयो नो। फुयु नो यौनी सामुई हिगा चुजुइतेमा, जाडो सिजनमा विन्टरमा जस्तै अब जाडो दिनहरू कन्टिन्यू भइरहेछ भनेको भयो। ल अब जाउँ हामी सानबानमा 3 नम्बरमा। खान्जी के होला सुरुको? कुरुमा है, कुरुमा दे, अनि उताको खान्जी चाहिँ किमासको खान्जी भयो। कुरुमा दे किता नदे भनेको गाडीमा आएकोले, अनि यो खान्जी चाहिँ क्यो उ आज है, कुरुमा दे किता नदे क्यो वा ओसाके, अनि उताको चाहिँ नोमिमासको खान्जी भयो ओसाके, अनि नोमेमासेन भनेको छ। अब ओसाके पछि त अब ओ हो के अरे धेरै लाग्ने पार्टिकल होइन नोमिमासमा चाहिँ, त्यो नोमिमासको नोमेमासेन भनेपछि खानौ केहीको नेगेटिभमा बोलेको भयो होइन। नोमेमासेन भनेपछि अर्थ के हुने भयो यसको? पिउन सक्दिनँ, पिउन सक्दिनँ भन्ने अर्थ है। नोमेमासेन भनेको चाहिँ गाडीमा आएकोले आज रक्सी पिउन सक्दिनँ भन्ने सेन्टेन्स भयो। अब मिल्ने भनेको अब खानौ केहीमा चाहिँ गा पार्टिकल पनि लाग्छ अनि ओ पनि लाग्छ होइन। अब अहिले त छैन है, गा पनि छैन ओ पनि छैन। कुरुमादे कितानोदे क्योवा ओसाके। तो भन्नको लागि त अब अगाडि अब अरू थोक पनि हुन पर्यो नि त होइन। रक्सी र पिउन सक्दिनँ भन्न मिलेन। अब नि त ओसाके नि, अब रक्सीमा केही कुरा मिसाउने होइन, त्यस्तो खालको सेन्टेन्स भएको भए नि हुन्थ्यो। अब अहिले भएन, रक्सीमा पिउन सक्दिनँ भन्न नि भएन। अनि ओसाके वा नोमेमासेन, रक्सी चाहिँ पिउन सक्दिनँ होइन, अरू अरू कुरा पिउन त मिल्यो गाडीमा जाँदाखेरि होइन, तर रक्सी चाहिँ पिउन मिलेन नि त। त्यो भएर ओसाके वा नोमेमासेन, रक्सी चाहिँ पिउन सक्दिनँ भन्ने चाहिँ मिल्ने भयो होइन। अब योभन्दा अझै मिल्ने चारमा पो छ कि होइन। चारमा चाहिँ रहेछ या है। या भनेको त के हो? एक नम्बरको जस्तै या भनेको र भनेको हो। तर यो तो र यामा के फरक छ एक नम्बरको र चार नम्बरको भन्दा? यो दुइटैको अर्थ के हुने भयो? र भनेकै भयो। तर तो भन्यो भने चाहिँ ठ्याक्कै तोकेर, जस्तै यो र यो भनेर दुईटा होइन, यो यो र यो तिनवटा होइन, त्यसरी फिक्स तोकेर भन्दा चाहिँ तो प्रयोग गरिन्छ भने या भनेको चाहिँ यसले के जनाउँछ? आदि इत्यादि। या युज गरेपछि चाहिँ अब जस्तै झोलामा के छ भन्दाखेरि होन या नो तो भन्यो भने चाहिँ अब त्यो बुक र नोट मात्र छैन, आदि इत्यादि अरू चिज पनि छन् भन्ने अर्थ लाग्छ भने होन तो नो तो भन्यो भने चाहिँ त्यो बुक र नोट मात्रै छ भन्ने अर्थ लाग्छ है। त्यो भएपछि यो एउटै अर्थ भयो र र भन्ने, त्यो भएर चारको पनि भएन होइन। सही एन्सर रहेछ तिनको। ल अब हामी अर्को योनबानमा जाउँ। योनबानमा ओनाकागा सुइताकारा, ओनाकागा सुइताकारा भनेको चाहिँ भोक लागेकोले। ओनाकागा सुइताकारा, सुइता चाहिँ सुकीमासिताको सर्ट फर्म भयो है। ओनाकागा सुइताकारा पानका ओनिगिरी, ब्रेड अनि ओनिगिरी भनेको नि एउटा परिकारको खानेकुराको नाम भयो। पानगा ओनिगिरी अनि ताबेयो भनेको चाहिँ खान्जी चाहिँ तापेमासको खान्जी है। ताबेयो भनेको के हो? खाउँ भनेको हुन्छ होइन, खाउँ। भोक लागेकोले ब्रेड अथवा अनि का भनेको वा अथवा भन्ने अर्थ हुन्छ है, वा ब्रेड अथवा ओनिगिरी खाउँ भन्यो। अब they particle छ, अब ब्रेड र ओनिगिरीले खाउँ भन्न मिलेन होइन, साधन माध्यमहरूमा चाहिँ लगाउने हो, they particle भएन। पानका ओनिगिरी कारा ताबे हो भन्यो भने अब ब्रेड र ओनिगिरीबाट खाउँ होइन, अब यस्तो पनि भएन, दुईको पनि भएन कारा भन्ने। अनि गा, गा ताबे हो त यो सेन्टेन्समा फिट हुँदैन होइन, खानेकुरामा त खाउँ भन्दा गा पार्टिकल लाउनु मिल्दैन है।
देमो भनेको छ लास्टमा 4 नम्बरमा। देमो भनेको चाहिँ के अर्थ लाग्छ भन्दा मात्रै भए पनि, भोक लागेको छ नि त हैन, भोक लागेपछि अब यसो केही सानो चिज मात्रै भए पनि खाउँ हैन, अब ढुक्कले खान नभ्याउने त्यस्तो अवस्था छ भने भोक लागेको हुनाले जे भए नि खाउँ हैन, एक थोक चाहिँ खाइहालौँ भन्ने अर्थ हुन्छ नि त। हो त्यस्तो चाहिँ मात्रै भए पनि देमो, ओनिगिरी देमो ताबेयो, ब्रेड अथवा ओनिगिरी मात्रै भए पनि खाम हैन भन्ने अर्थ हुन्छ है। त्यो भएर 4 नम्बरको देमो है। देमो देमो भनेको फेरि अरू अरू बेलामा कस्तो हुन्छ, देमो भनेको तर भनेको पनि हुन्छ, त्यो सेन्टेन्स हेरेर थाहा पाउनु पर्यो है। तर भनेको हो कि होइन भन्ने अर्थमा फेरि कहिले कस्तो हुन्छ भन्दा देमोको पछाडि चाहिँ कमा पनि लगाउनु पर्छ है तर भन्नको लागि। देमो भनेर यसरी कमा लगाएको छ भने चाहिँ यो तर हो भनेर बुझ्नुहोस्। बिचमा यतिकै कमा नलाइकन आएको छ भने अथवा पार्टिकल है, they particle र मो पार्टिकल सँगसँगै आएको बेलामा चाहिँ देमो कमा छैन भने चाहिँ मात्रै भए पनि भन्ने अर्थ हुन्छ भनेर ख्याल गर्नु पर्यो। ल अब जाउँ हामी 5 नम्बरमा। गोबानमा चाहिँ एरबीको कुराकानी छ। ए को सुरुको खान्जी चाहिँ आतारासीको खान्जी है, आतारा भन्ने प्रोनाउन्सिएसन हुन्छ है यो खान्जीको। आतारासीमा सिई चाहिँ हिरागानामा हुन्छ, आतारा भन्ने चाहिँ खान्जीको प्रोनाउन्सिएसन भयो। आतारासीको देखिता भनेको चाहिँ के भन्ने अर्थ लाग्छ भन्दा नयाँ, देखिता भनेको चाहिँ बनेको हो है, बनेको, नयाँ बनेको। आतारासीको देखिता कोन्बिनी ए, अनि यो खान्जी चाहिँ इकिमासको खान्जी भयो। आतारासीको देखिता कोन्बिनी ए इकिमासिताका, नयाँ बनेको कोन्बिनीतिर, कन्भिनियन्ट स्टोरतिर जानुभयो भनेर सोध्यो। बीले भन्यो ए भन्यो, हजुर भन्यो होइन, अँ भनेको भयो। खारे या केकी, खारे भनेको करी भयो, या भनेको र है, अनि त्यसपछि केकी भनेको केक भयो। खारे र केक ताकुसान खाइमासिता यो भनेछ, धेरै किने भनेको छ। अब तल अप्सनहरू हेरौँ। नादो नो भनेछ, नादो नो ताकुसान भनेपछि त आदिको धेरै भने जस्तो हुन्छ होइन, यो भएन। नादो गा ताकुसान आरिमासिता होइन। अब एउटा चाहिँ इमास र दुईटा कुरा है, इमास र अर्को आरिमास। यो इमास र आरिमास सेन्टेन्समा भएको बेलामा अगाडिपट्टि चाहिँ अब N4 लेभलसम्म है, माथिको लेभल भन्दा नि N5 N4 लेभलमा चाहिँ इमास र आरिमास चाहिँ सेन्टेन्समा छ भने दुईटा चिज चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ त्यो सेन्टेन्समा। एउटा चाहिँ सेन्टेन्सले के भन्न खोजेको छ भन्ने कुरो। इमास र आरिमास दुइटैको अर्थ के हुन्छ, छ भन्ने अर्थ हुन्छ नि त होइन दुइटैको। अब इमास भनेको सजीव चिजहरू छ, आरिमास भनेको चाहिँ नन लिभिङ निर्जीव चिजहरू छ भनेको हुने भयो। दुइटैको अर्थ छ हो। यसमा ख्याल गर्नुपर्ने मैले भन्न खोजेको के भन्दा छ त छ, तर त्यो चाहिँ त्यो सेन्टेन्सले सामान, मान्छे, जनावर अथवा अब अरू अरू केही होइन, केही नाउनहरू छ भन्न खोजेको हो कि ठाउँमा छ भन्न खोजेको हो है। यो दुईटा कुरा ख्याल गर्नुपर्छ। छ देख्ने बित्तिकै, इमास आरिमास देख्ने बित्तिकै चाहिँ सामान छ भन्ने खाले सेन्टेन्स हो कि कुनै ठाउँमा छ भन्ने खाले सेन्टेन्स हो। सामान छ भन्ने खाले सेन्टेन्स हो, नाउनहरूलाई छ भन्ने हो भने चाहिँ जहिले पनि गा पार्टिकल लाग्छ भनेर ख्याल गर्नु पर्यो है। अब हाम्रो अहिलेको सेन्टेन्समा के भन्न खोज्या हो, करी र केक अनि यो ताकुसान धेरै त सेन्टेन्समा धेरै थोरै भन्ने चिजहरू भयो नि नभए नि यो सेन्टेन्समा नभए पनि मतलब भएन, यसले खासै फरक परेन। तर करी केक भनेको त नाउन हो नि त, सामानै हो नि त होइन। अनि सामान छ भन्दाखेरि चाहिँ के गर्ने अरे, गा पार्टिकल लाउने है जहिले नि। भनेपछि सही एन्सर हुन्छ नादो गा ताकुसान आरिमासिता यो भन्नुपर्छ है। यो इमास र आरिमास देख्ने बित्तिकै जहिले नि यो कुरा याद गरिहाल्नुहोस् है त। सेन्टेन्समा इमास आरिमास छ भने त्यसले चाहिँ कुनै नाउनहरूलाई, कुनै सामान, मान्छे, जनावर छ भन्न खोजेको हो कि ठाउँमा छ भन्न खोजेको त्यो सेन्टेन्सले। ठाउँमा छ भन्दाखेरि जहिले पनि नि पार्टिकल लाग्छ है, नि ख्याल गर्नुहोस् है। ठाउँमा छ भन्दा जहिले नि नि पार्टिकल, अनि सामान मान्छेहरू छ भन्दाखेरि चाहिँ जहिले पनि गा पार्टिकल लाउने भनेर। त्यो भएर अब अहिले त सबैको अगाडि नादो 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 नै छ चारवटा अप्सनमा होइन। तर सामान छ भन्दा चाहिँ गा आरिमास हुन्छ है भनेर ख्याल गर्नुभयो भने एन्सर थाहा पाइहालियो होइन। त्यो भएर नादो गा ताकुसान आरिमासिता भन्ने चाहिँ सही एन्सर रहेछ। नादो दे, अब दे त अब साधनहरूको कुरा गर्दाखेरि भन्ने हो के अरे होइन, त्यो भएन। नादो कारा भनेको पनि आदिबाट भनेको भयो, यो पनि भएन है। त्यो भएपछि सही एन्सर चाहिँ दुईको रहेछ। त्यो मैले उता साइडमा लेखेको कुराहरूलाई चाहिँ ख्याल गर्नुहोस् है त इक्जाममा। ल अब 6 नम्बरमा जाउँ है। 6मा ए र बीकै कन्भर्सेसन छ। एले भन्यो रेपोतो वा इचु देखिमासका भनेर, रिपोर्ट चाहिँ कहिले बन्छ अथवा कहिले सकिन्छ भनेको भयो है। इचु देखिमासका भनेको अब अवस्था अनुसार कहिले बन्छ कहिले सकिन्छ भनेको हुन्छ। तल खान्जी छ राई स्यु, राई स्यु नो सुयोबी, अनि त्यसपछि उताको खाकी मासको खान्जी है, खाकी ओवारु तो ओमैमास, राई स्यु नो सुयोबी अर्को हप्ताको बुधबार, खाकी ओवारो तो ओमैमास भनेको चाहिँ लेखेर ओवारो तो भनेको रहेछ है, सरी मैले गलत प्रोनाउन्सिएसन गरेँ। खाकी ओवारु तो ओमैमास लेखेर, ओवारु भनेको के भयो सक्छु, अनि तो ओमैमास भनेको के हो जस्तो लाग्छ। खाकी ओवारु तो ओमैमास भनेको छ, लेखेर सक्छु जस्तो लाग्छ भनेको छ। अब अप्सनहरू हेरौँ। अप्सनमा छ दाके वा भनेको छ। दाके भनेको त मात्रै हो नि त होइन, मात्रै चाहिँ भन्दाखेरि अब अर्को हप्ताको बुधबार मात्रै चाहिँ लेखेर सक्छु जस्तो लाग्छ। अब यसो बोलीचालीमा बोल्दा त अलिअलि मिल्छ, तर अलि नसुहाए जस्तो हुन्छ है। अर्को काराबा बुधबारबाट चाहिँ सक्छु जस्तो लाग्छ। रिपोर्ट चाहिँ कहिले सक्नुहुन्छ भन्दा त्यहाँबाट सक्छु जस्तो लाग्छ, अलि भएन है। अनि अब टाइमहरूमा डेटहरूमा त यो दिनमा चाहिँ लेखेर सक्छु जस्तो लाग्छ भन्दा बढी मिल्छ नि त होइन। भनेपछि नि वा भनेको के भयो मा चाहिँ, राइसी हुन सुयोबी नि वा अर्को हप्ताको बुधबारमा चाहिँ खाकी ओवारु तो ओमैमास लेखेर सक्छु जस्तो लाग्छ भनेपछि सही एन्सर चाहिँ यही 3 नम्बरको हुन्छ। ए वा भनेको त के भयो तिर, ठाउँहरू भएको भए चाहिँ यतातिर चाहिँ जान्छु जस्तो लाग्छ, त्यस्तो भएको भए ए वा हुन्थ्यो। अहिलेको सेन्टेन्स अनुसार चाहिँ अब सुयोबी भनेको बार भनेको त डेटसँग सम्बन्धित भयो नि त। अब डेटमा टाइमहरूमा चाहिँ अब अरू पार्टिकलहरूभन्दा नि पार्टिकल नै लाग्छ, त्यो भएर नि वामा चाहिँ लेखेर सक्छु जस्तो लाग्छ। अब यो यसमा चाहिँ युज भएको एउटा चाहिँ ग्रामर तो ओमैमास, तो ओमैमास, तो ओमैमास भनेको चाहिँ जस्तो लाग्छ है। तो ओमैमास भनेको जस्तो लाग्छ। यो तो ओमैमासमा चाहिँ बोलीचालीको भाषाहरू हुन्छ जहिले पनि, बोलीचालीको भाषा है। तो ओमैमासमा जहिले पनि बोलीचालीको भाषा, बोलीचालीको भाषाहरू भनेको के के हो? रुट भर्ब, नाइ फर्म, ता, नाकात्ता भन्ने फर्महरू हुन् हैन। अनि योसँग उस्तै उस्तै देखिने र धेरै स्टुडेन्टहरू कन्फ्युज हुने चाहिँ एउटा अर्को हुन्छ, के हुन्छ तो ओमोत्ते इमास, अर्को यो तो ओमोइमास अनि तो ओमोत्ते इमास, त्यही ओमोइमासलाई नै त्यही फर्ममा लगेर इमास गरे हो नि त, हुन त होइन, एउटै एउटै जस्तो लाग्छ तर एउटै छैन है। तो ओमोत्ते इमास यसको अर्थ के हुन्छ? केही कुरा चाहिँ कि भन्ने विचार गरिरहेको छु।
तो ओमत्तेइमासले चाहिँ कि भन्ने विचार गरिरहेको छु। यसमा जहिले नै ख्याल गर्नुहोस् है। तो ओमत्तेइमासमा के हुन्छ, जहिले पनि इकौ केही हुन्छ। इकौ केही भनेको एन फोरमा पढ्ने ग्रामर हो। इकौ केही भनेको चाहिँ मास्यो भने जस्तै हो नि, बोलीचालीको भाषा मास्योको है। यो इकौ केही जहिले पनि इकौ केही हुन्छ भनेर ख्याल गर्नुहोस् है। इकौ केहीमा के हुन्छ, इकौ केहीमा चाहिँ कि चाहिँ यो उ भन्ने प्रोनाउन्सिएसन आउनुपर्छ कि चाहिँ ओ उ भन्ने चाहिँ प्रोनाउन्सिएसन आउनुपर्छ है। यो दुईटा प्रोनाउन्सिएसन आउनेहरू चाहिँ इकौ केही हुन्छ। तो ओमत्तेमास देख्ने बित्तिकै जे जे चिजको पछाडि चाहिँ यो यो र औ भन्ने साउन्ड सुनिन्छ त्यो गर्नुपर्छ। जस्तै जाउँ कि भन्ने सोचिरहेको छु भन्न पर्यो भने इकौ तो ओमत्तेमास, खाउँ कि भन्ने विचार गरिरहेको छु भन्न पर्यो भने ताबे यो तो ओमत्तेमास होइन। त्यो भएर यो र अनि औ, जस्तै किन्ने विचार गरिरहेको छु, किनौँ कि भन्ने सोचिरहेको छु भन्न पर्यो भने खाओ तो ओमत्तेमास। यसरी तो ओमत्तेमास देख्यो भने चाहिँ इकौ केही है, इकौ केही यो र औ साउन्ड आउनेहरू। अनि तो ओमैमास मात्रै भनेको छ भने चाहिँ बोलीचालीका भाषाहरू जे पनि हुन सक्ने भयो भनेर ख्याल गर्नुहोस्। ल अब नेक्स्ट नानाबानमा जाउँ है त। होटेलमा भएको कुराकानी रहेछ। होतेरु दे भनेको छ होटेलमा। कोनो होतेरु निवा, निवा डबल पार्टिकल है, निवा भनेको मा चाहिँ, यो होटेलमा चाहिँ तोमारी मासका भनेर सोधेछ। तोमारी मास भनेको बस्ने हो है। तलको खान्जी के होला? तलको खान्जीलाई चाहिँ मिक्का खान, तलको खान्जीलाई चाहिँ मिक्का खान भनेर पढिन्छ। मिक्का खान भनेको 3 दिन भनेको है। 3 दिन तोमारी मास, 3 दिन बस्छु भनेछ। यो होटेलमा चाहिँ अब बस्नुहुन्छ भन्दाखेरि 3 दिन बस्छु भनेपछि त अब कति बस्नुहुन्छ होइन, कति दिन बस्नुहुन्छ, कति जति बस्नुहुन्छ भन्ने खालको अप्सन हेर्नु पर्यो। नान्नो भनेको त के को भनेको भयो। अब के को बस्नुहुन्छ भन्दा 3 दिन बस्छु भन्नलाई मिलेन। दो यु भनेको चाहिँ के भन्ने अनि कस्तो खालको भनिन्छ नि होइन, के भन्ने कस्तो खालको भनेको चाहिँ दो यु, कस्तो खालको बस्नुहुन्छ भन्न नि मिलेन। दोनो कुराई भनेको चाहिँ कति जति, दोनो कुराई भनेको कति जति भन्ने अर्थ भयो। कति जति बस्नुहुन्छ भन्दाखेरि मिक्का खान तोमारी मास भन्न मिल्यो भनेपछि सही एन्सर रहेछ 3 नम्बरको। अनि दोन्ना भनेको पनि कस्तो कस्तो बस्नुहुन्छ भन्न मिलेन होइन। यसको चाहिँ सही एन्सर चाहिँ 3 को भयो। ल अब जाउँ हाचिबानमा 8 नम्बरमा चाहिँ आरिसा र अनि खान भन्नेको दुईजनाको कुराकानी रहेछ। कोनो मोन्दाई वा मुजुखासी कुते, यो क्वेसन चाहिँ कोनो मोन्दाई वा, यो क्वेसन चाहिँ मुजुखासी कुते भनेको गाह्रो भएर, यो क्वेसन चाहिँ गाह्रो भएर अनि उता चाहिँ बुझिन भनेको छ, वाकारी मासेन भन्यो। अनि तल अर्कोले भन्यो सेन्सेई नि, खान्जी चाहिँ सेन्सेई है, सेन्सेई नि, सेन्सेईलाई। अनि यो चाहिँ किकी मासको खान्जी है, कि ई तारा दौ देशका सेन्सेईलाई सोध्यो भने कसो होला भनेर सोध्यो। अब तल अप्सनहरू छ सुक्कारी, युक्कुरी, मोत्तोमो अनि चोत्तोमो भनेको छ। अब तल त सेन्सेलाई सोध्यो भने कसो होला भनेको छ, त्यता हेर्नु परेन। यो क्वेसन चाहिँ गाह्रो भएर बुझिन भन्दाखेरि अब बिचमा के राख्न मिल्छ? सुक्कारी, सुरुको अप्सन सुक्कारी। अब यो सुक्कारी भन्ने चाहिँ धेरैलाई चाहिँ नयाँ वर्ड हुनसक्छ है, अब रेगुलर बुकतिर चाहिँ खासै देखिँदैन है, तर एनफोमा युज हुने भाषा हो। सुक्कारीको अर्थ के हुन्छ भन्दा पूर्ण रूपमा, कम्प्लिटली भन्ने अर्थ हुन्छ है, पूर्ण रूपमा, कम्प्लिटली भन्ने अर्थ हुन्छ सुक्कारी। युक्कुरी त अब धेरैलाई थाहा छ होला, बिस्तारै है।
बिस्तारै एकदम ढुक्कले भनिन्छ नि, आरामले बिस्तारै भन्न पर्यो भने चाहिँ युक्कुरी भन्ने है। अनि मोत्तोमो, मोत्तोमो भनेको चाहिँ धेरै भन्ने अर्थ हुन्छ। मोत्तो भनेको नि धेरै नै हो नि त हैन। मोत्तोमो भनेको चाहिँ धेरै नै भन्ने हुन्छ, धेरै है, मस्ट भन्ने अर्थ हुन्छ है त। मोस्ट क्वाइट हैन, धेरै भन्ने अर्थ हुन्छ। यसमा एउटा कुरा के ख्याल गर्नुहोस् भन्दा यो मोत्तोमो भन्ने चाहिँ प्राय है धेरै जसो पोजिटिभ एडजेक्टिभहरूमा, पोजिटिभ विशेषणहरूमा चाहिँ प्रयोग हुन्छ। प्राय चाहिँ पोजिटिभ एडजेक्टिभसँग प्रयोग हुन्छ भनेर ख्याल गर्नुहोस् है त। यो मोत्तोमो भन्ने आयो भने मिनिङ चाहिँ अब धेरै भनेको भयो के रे, तर यो केसँग युज हुन्छ भन्दा प्राय पोजिटिभ एडजेक्टिभहरूमा चाहिँ मोत्तोमो भन्ने युज हुन्छ। मोत्तोमो यासासी हितो हैन, त्यसरी चाहिँ धेरै अब दयालु मान्छे हैन, त्यस्तो भन्न पर्यो भने त्यसरी युज हुन्छ है त। अब यसो हेर्दाखेरि त अहिलेसम्म गाह्रो भएर पूर्ण रूपमा बुझिन, कम्प्लिटली बुझिन, बिस्तारै बुझिन, धेरै बुझिन, एउटा दुईटा मिल्ला जस्तो पनि हुने अप्सन भयो। चोत्तोमो भनेको नि, चोत्तोमो भनेको के हो? कति पनि, कति पनि भन्ने अर्थ हुन्छ, not at all भन्ने अर्थ है। चोत्तोमो कति पनि बुझिन, जेन जेन भने जस्तै हो है। सबभन्दा चारको मिल्ने भयो। यो क्वेसन चाहिँ गाह्रो भएर कति पनि बुझिन हैन, चोत्तोमो वाकारी मासेन, यो चाहिँ सही हुने भयो है त। ल अब जाऊँ क्यु बानमा। खान्जी छ सुरुमा चाहिँ कोदोमो भन्ने खान्जी है, कोदोमो र अनि हाहाओया। हाहाओया भनेको यो तलको चाहिँ आमा है, आमालाई चाहिँ हाहा मात्र पनि भन्छ, हाहाओया पनि भन्छ है। बच्चा र आमाको कुराकानी रहेछ। बच्चाले भने पहिला तोमोदाची, तोमोदाची नो उचिए आसोबिनी इत्तेकुरु भन्यो। साथीको घर आसोबिनी इत्तेकुरु खेल्न गएर आउँछु भनेर भन्यो बच्चाले। हाहाओया आमाले चाहिँ अब सुरुमै खाली ठाउँ छ, ओसोकु नारानाई योनिने भनेको चाहिँ ढिलो नहुने गरेर है भनेर, ओसोकु नारानाई योनिने भनेको ढिलो नहुने गरेर है, ढिलो नभऊ है भन्ने अर्थ भयो। अब तल अप्सनहरू हेरौँ। सुरुमा चाहिँ इकेबा इतो भनेको छ। इकेबा इतो भनेको त यत्तिकै यो सेन्टेन्सै कम्प्लिट भएन है, पछाडि केही बोल्न पर्यो तो भनिसके पछाडि हैन। इकेबा इतो भनेको ठ्याक्कै भन्दा चाहिँ अब गयो भने ठिक अथवा गयो भने राम्रो हुन्छ हैन, गयो भने राम्रो हुन्छ, ढिलो नभए है अलि मिलेन है। अनि इत्तेमो इ नारा भनेको फेरि गए पनि ठिक अथवा राम्रो भयो भने भन्ने अर्थ हुन्छ। गए पनि ठिक भयो भने ढिलो नभए है, हैन, यो पनि भएन, दुइटै भएन है। इत्तेमो इ केरेदो भनेको छ 3 नम्बरमा चाहिँ है। इत्तेमो इ केरेदो भनेको चाहिँ गए पनि ठिक छ, केरेदो भनेको तर, गए पनि ठिक छ तर ढिलो चाहिँ नहुने गरेर है त भनेर भनेको भयो। भनेपछि 3 नम्बरको सही एन्सर भयो। अनि अब 4 नम्बरमा अप्सन छ इत्तारा इनोनी। इत्तारा इनोनी भनेको त गयो भने ठिक भए तापनि, गयो भने ठिक भए तापनि ढिलो नभऊ है भन्न पनि मिलेन हैन। त्यो भएर 4 नम्बरको पनि भएन, सही एन्सर चाहिँ 3 नम्बरको भयो। अनि यो नोनी भन्ने चाहिँ अब धेरै जसो रिग्रेटहरूमा चाहिँ है, कुनै पश्चाताप हुँदाखेरि अनि केही कुरामा असन्तोष व्यक्त गर्न पर्यो, डिसस्याटिस्फ्याक्सन व्यक्त गर्नु पर्यो, अनि त्यसपछि अलि हुन्छ नि असम्भव चाहनाहरू हुन्छ नि आफ्नो, त्यस्तो चाहनाहरू भन्दाखेरि पनि नोनी प्रयोग गरिन्छ। अलि अनरियलिस्टिक खालको विसहरू छ आफ्नो केही हैन, त्यस्तो भने चाहिँ नोनी प्रयोग गर्नुपर्छ।
नम्बरमा हेरौँ है त। 10 नम्बरमा चाहिँ एरी र सामुको कुराकानी रहेछ। एरीले पहिला भने सेन्सेई है, यो खान्जी चाहिँ सेन्सेई वा आसितानो न्युगाको सिकिनी किमोनो हो किते अनि हाजुदेश। हाजुदेश भनेको चाहिँ केही कुरा हुनुपर्ने हो हैन, हुन्छ नि केही इन्फर्मेसन पाएर यस्तो हुनुपर्ने हो। अब कुनै पार्सलहरू पठाएको छ भने अब मोटामोटी 2-3 दिनमा पुग्छ भन्ने आफूलाई थाहा छ भने 2-3 दिनमा चाहिँ पुग्न पर्ने हो हैन। यस्तो भन्दा चाहिँ हाजु युज गरिन्छ हैन। अनि सामुले चाहिँ सौ देशका तानोसेमी देशने, तानोसेमी देशने भनेको चाहिँ अब आउने दिनमा हुने केही रमाइलो कुराहरू छ भने त्यो रमाइलो गर्नुपर्छ भनेर अहिले चाहिँ एक्साइटेड भएर बसेको चाहिँ तानोसेमी हुन्छ है त। अब किते कुरु हाजु देश, अब यसमा अब सिधै हेर्दाखेरि पनि आसिता भन्ने वर्ड आउने बित्तिकै 3 नम्बरको र 4 नम्बरको त पास्टमा छ नि त हैन, त्यो हुँदै भएन, हेर्नै परेन इता र सीता। अब कुरु र आरु आरिमास भनेको त अब ठाउँमा सामानहरू छ भन्दाखेरि सजीव चिज भयो सेन्से हैन। सेन्सेलाई अब आरिमास त युजै गरिँदैन, सिधै अब हेर्दाखेरि 1 नम्बरको चाहिँ भयो है। कुरु किते कुरु हाजु देश लगाएर अनि आउनुपर्ने हो भनेको भयो। अब यसमा त हैन आसिता देख्ने बित्तिकै अब इता र सीता हुँदैन, मान्छेलाई अब आरिमास कहिल्यै पनि युज गरिँदैन, त्यो भएपछि सिधै कुरु। ल अब तल जाउँ 11 नम्बरमा। 11 नम्बरको खान्जी चाहिँ सुरुको आशा, आशा गोहान ओ अनि सुगिते सिमात्ता भनेको छ। आशा गोहान ओ सुगिते सिमात्ता। अब यसमा जहिले पनि के हुन्छ, यो सुगी भन्ने वर्ड देख्ने बित्तिकै सुगीको चाहिँ अब जे पनि हुन्छ नि, सुगिते, सुगीमा, सुगिता, सुगीलाई नाइफमा लैजाँदा सुगा नाइ हैन। तर यो सुगी भन्ने वर्ड देख्ने बित्तिकै यसको अगाडि के गर्ने, क्रियाहरूको मासलाई हटाउने भन्ने कुरा चाहिँ जहिले पनि ख्याल गर्नुहोस् है। यो सुगी भन्ने वर्ड देख्ने बित्तिकै मासलाई चाहिँ हटाउने, सुगीको अगाडि क्रिया राख्नु छ भने चाहिँ हटाउने, क्रिया छैन भने चाहिँ अब अरू अरू बेलामा चाहिँ पार्टिकल राख्नु पर्यो भने चाहिँ फेरि सुगी मासको अगाडि जहिले पनि पार्टिकल फेरि ओ पार्टिकल हुन्छ, फिक्स हो है। यो सेन्टेन्सले के भन्यो भन्ने कुरा बुझ्न परेन। सुगीको अगाडि यदि भबहरूलाई राख्ने हो भने मास हटाएर राख्ने, पार्टिकल राख्ने खाले क्वेसन छ भने जहिले पनि सुगीमा चाहिँ ओ हुन्छ भनेर ख्याल गर्नुहोस् है, अरू सोच्नु परेन, ठ्याक्कै ओ चाहिँ छान्दै हुन्छ। र त्यसो भएपछि अब अहिलेको पनि अब सुगीमा मास हटाउने भन्ने बित्तिकै अब एन्सर त गेस गरिसक्नुभयो होला, 3 नम्बरको चाहिँ एन्सर भयो है त। ताबे सुगी ते सिमात्ता भनेको धेरै खाएँ भनेको है। सुगीले जहिले पनि धेरै भन्ने अर्थ दिन्छ, लिमिटभन्दा धेरै भएको चिजहरूलाई। ल अब छ 12 नम्बरमा इ नियोइगा अनि ने भनेको छ। इ नियोई भनेको चाहिँ अब राम्रो बास्ना, राम्रो बास्ना है, हाई हाम्बागु हो चुकुत्तान्देश, हाम्बागु चाहिँ अब बनाएको हो भनेर भन्यो तल चुकुत्तान्देश भनेर, राम्रो स्मेल आछ भन्दा चाहिँ अब हाम्बागु बनाएको भनेर भन्यो। अब एन्सरमा चाहिँ अब चारवटा अप्सनमा एउटा चाहिँ नारीमास भनेको छ। नारीमास यसमा किन हुँदैन भन्दा गा नारीमास हुँदैन हैन। नारीमास भन्ने बित्तिकै के हुन्छ, नारीमाससँग याद गर्नुहोस् है, नारीमाससँग चाहिँ एकदमै युजफुल हुन्छ ग्रामरतिर है। नारीमासमा चाहिँ के हुन्छ, जहिले पनि यी एडजेक्टिभ हो, यी विशेषण हो भने चाहिँ के गर्ने अरे, यी विशेषणको यीलाई हटाएर कु नारीमास भनेपछि अब तपाईँको त्यहाँ माथि चाहिँ कु भन्ने आएको थियो भने चाहिँ नारीमास हो कि भनेर हेरिहाल्नु पर्थ्यो होइन। अहिले त माथि त कु छैन, नियोई गा छ नि त होइन। अनि अर्को के हुन्छ, नाउन र सरी नाउन अनि र ना, नाउन र ना एडजेक्टिभमा चाहिँ के हुन्छ? नि नारीमास हुन्छ। नारीमास देख्ने बित्तिकै दुईटा कुरा त ख्याल गरिहाल्नुपर्छ है। त्यो नारीमासको अगाडिपट्टि यी विशेषण छ कि ना विशेषण छ कि होइन। यी विशेषण छ भने यीलाई हटाएर कु नारीमास गर्ने, ना विशेषण नाउनहरू छ भने चाहिँ नि नारीमास गर्ने। अब अहिले त त्यहाँ कु पनि छैन नि पनि छैन भनेपछि नारीमास भन्ने चाहिँ भएन। त्यसपछि यी नियोई गा आरिमास, आरिमास गा आरिमास कस्तो हुन्छ? अघि मैले माथि पनि भनेको थिएँ, कुनै ठाउँमा कुनै नाउनहरू छ, नाउन है, नाउन छ, सामान छ, मान्छे छ, जनावर छ भन्दाखेरि चाहिँ गा आरिमास भन्ने। अहिले बास्ना त एउटा सामान होइन नि त होइन, बास्ना भनेको फिल गर्ने चिजहरू भयो, केही सामान होइन होइन, त्यो भएर अलि मिल्दैन। इमास भनेको सजीव चिजहरू छ भन्ने हो। अब यसमा चाहिँ सबैभन्दा मिल्ने के हुन्छ भन्दा सिमास, सिमास हुन्छ। नियोइगा सिमास भनेको चाहिँ बास्ना आएको छ। यो सिमास जहिले पनि यो गा पार्टिकल र सिमासको चाहिँ तिन चारवटा कुराहरू हुन्छ एन्फोमा युज हुने। एउटा नियोई गा सिमास, नियोई गा सिमास भनेको गन्ध बास्ना आएको छ भन्न पर्यो भने नियोइगा सिमास भन्ने। अनि अर्को ओतोगा सिमास, ओतोगा सिमास भनेको चाहिँ, ओतोगा सिमास भनेको चाहिँ आवाज आएको छ है। नियोइगा सिमास बास्ना गन्ध आएको छ। ओतोगा सिमास भनेको चाहिँ स्मेल, सरी आवाज साउन्ड आएको छ। अनि अर्को चाहिँ आजी, आजीगा सिमास भनेको चाहिँ स्वाद आएको छ, मिठो स्वाद आएको छ, नमिठो स्वाद आएको छ होइन, यस्तो स्वाद आएको छ। यति तिनवटा कुराहरूलाई चाहिँ ख्याल गर्नुहोस् है। नियोइगा सिमास, ओतोगा सिमास र आजीगा सिमास, यो चाहिँ आएको छ भन्न पर्यो भने यसरी यो तिनवटालाई चाहिँ यसरी यो सेटमा गा सिमास भनेर बोलिन्छ। नियोई, ओतो अनि आजी है। ओतो आवाज भनेपछि आवाज अर्को मान्छे जनावरको स्वर कोए भन्छ नि त होइन, कोएगा सिमास पनि भन्न मिल्छ है। ल अब जाउँ 13 नम्बरमा। 13 नम्बरमा चाहिँ केही तो र अनि खानेको भन्ने चाहिँ दुईजनाको कुराकानी छ। केहीतोले भन्यो किन वा हाहा, किन वा हाहा ओ उची मादे अनि आरिगातो गोजाइमासिता। हिजो चाहिँ आमालाई घरसम्म धन्यवाद भनेपछि अनि कोरे ओरेई देश, ओरेई भनेको चाहिँ कसैबाट आफूले चाहिँ हेल्पहरू पाइयो र उनीहरूलाई चाहिँ धन्यवाद व्यक्त गर्नुलाई चाहिँ ओरेई भन्छ है त। त्यो भएर उसलाई चाहिँ अब त्यो धन्यवाद स्वरूप होइन, उसले गरेको मद्दत स्वरूप चाहिँ केही उपहार उसले चाहिँ दिएको रहेछ। कोरे ओरेई देश भनेर यो चाहिँ धन्यवाद स्वरूप चाहिँ एउटा उपहार। भन्ने अर्थ भयो। अब आ दो म सुमिमासेन भनेको छ अर्कोले तल, ए माफ गर्नुहोला भनेर भन्यो। अब आमालाई घरसम्म भनेपछि ओकुरारेते, ओकुरारेते भनेको त कसैले कसैलाई गरिनु भन्ने अर्थ हो। अब उसले आफैलाई चाहिँ अब पुर्याइदिने होइन, त्यस्तो खालको अर्थ हुने भयो। ओकुरारेते अलि मिलेन। ओकुत्ते सासी आगेते, यो त्यही फर्ममा सासी आगेमास भनेको चाहिँ आफूले चाहिँ ठुलो मान्छेको लागि गरिदिने चिज हो। अहिले त उसले आफूलाई गरे हो, आफूले उसको लागि गरे होइन। त्यो भएर यो सासी आगेमास भन्नु मिल्दैन है। सासी आगेमास भनेको चाहिँ आफूले अर्कालाई गर्ने हो है। अनि ओकुत्ते कुदासात्ते, कुदासाइमास भनेको कुदासाउ भनेको के हो? अरूले आफूलाई गर्ने हो नि त होइन, उसले आफ्नो लागि गरिदिएको, आफ्नो आमालाई घर पुर्याइदिएको भयो। त्यो भएर सही एन्सर चाहिँ यसको 3 नम्बरको हुन्छ है त।
ओकुत्ते कुदासात्ते भन्ने चाहिँ। अनि ओकुत्ते इरास्यात्ते भन्ने त त्यो केही गर्दै हुनुहुन्छ त्यस्तो खालको भन्नेमा हो। अब यो चाहिँ अब किन उ भन्नेमै यो भन्न सेटै मिल्दैन, सबैभन्दा मिल्ने चाहिँ ओकुत्ते कुदासात्ते भन्ने भयो। अब हेरौँ 14 नम्बरमा चाहिँ खान्जी छ एकीको खान्जी स्टेसन। एकी दे किप्पु हो नाकोसिता तोकी, स्टेसनबाट अथवा स्टेसनमा टिकट हराएको बेला, नाकोसिता तोकी भनेको चाहिँ हराएको बेला है। अनि त्यसपछि किदा सानगा इस्योनी सागासिते, किदा सानले चाहिँ सँगै, अनि सागासिते भनेछ यारी मासिता। सुरुको अप्सन छ यारी मासिता। यारी मासिता भनेको चाहिँ अर्थ के हुन्छ? गरे भन्ने अर्थ हुन्छ। यो गर्ने पनि कस्तो भन्दा आफूले आफूभन्दा सानो मान्छे, रुख बिरुवा अनि जनावरलाई है गरे पनि है। यारी मासिता भनेको चाहिँ यस्तो ते फर्ममा यारी मासिता यस्तो छ भने गरे भनेकै हुन्छ, तर कस्तो हुन्छ भन्दा आफूले आफूभन्दा सानो मान्छे, रुख बिरुवा, जनावर। जस्तै मैले भाइलाई इङ्ग्लिस सिकाइदिएँ होइन, यहीको हो ओसिएते यारी मासिता। मैले फुलमा पानी हालेँ वातासिवा हानानी मिजु हो यारी मासिता। यसरी चाहिँ कुनै जनावरलाई आफूभन्दा सानो मान्छेलाई आफूले गरेँ भन्दा चाहिँ यारी मासिता प्रयोग गरिन्छ। कुरे मासिता भनेको चाहिँ गर्नुभयो है। अब अगाडि गर्नुभयो भन्दा पनि अरूले आफूलाई चाहिँ अरूले आफूलाई केही दिनु भन्ने अर्थ हुने भयो कुरे मासिता चाहिँ। अब माथिको सेन्टेन्समा हेर्दा पनि त स्टेसनमा चाहिँ टिकट हरायो होइन, त्यो बेलामा चाहिँ किदासानले के गर्यो, सँगै खोजिदियो नि त होइन, आफूले अरूले आफूलाई गरे भयो। त्यो भएर चाहिँ यसमा सही आन्सर के हुने भयो त दुईकै हुने भयो। सागासिते कुरे मासिता भन्ने चाहिँ सही आन्सर भयो, उहाँले खोजिदिनु भयो भन्ने अर्थ। आगे मासिता भनेको त फेरि आफैले अरूलाई दिने भयो, त्यो हिसाबले यो पनि भएन। मोराई मासिता भनेको नि अरूबाट आफूले पाएँ भन्ने हो। यो मोराई मासिता चाहिँ किन भएन भन्दा मोराई मासितामा चाहिँ जहिले नि कुन पार्टिकल लाग्छ नि, कुरे मासितामा जहिले नि कुन पार्टिकल लाग्छ गा। हो यसरी चाहिँ सेटमा याद गर्नुहोस् है त। कुरे मासितामा चाहिँ गा, कुरे मास भनेको पनि अर्काले आफूलाई केही कुरा गरिदिने नै हो, मोराई मास भनेको नि अरूबाट आफूले पाउने नै हो, तर कुरे मासितामा जहिले नि गा हुन्छ, मोराई मासितामा चाहिँ जहिले नि नि हुन्छ। किन भन्दा मोराई मासिता भनेको पाएँ भनेपछि त बाट पाएँ भन्नु पर्यो नि त, त्यो भएर नि भनेको बाट भयो, बाट पाएँ। फेरि दिनुभयो भनेपछि त कसैले दिनुभयो भन्ने हो नि त, त्यो भएपछि गा कुरे मासिता भन्नु पर्यो, बाट दिनुभयो भन्न त मिलेन होइन, नि राख्नु भएन। त्यो भएर सेटमा याद गर्नुहोस् है त, गा कुरे मासिता, नि चाहिँ मोराई मासिता। अहिले हाम्रो सेन्टेन्समा के छ, गा छ नि त, गा भएपछि कुरे मासिता भन्ने चाहिँ मिल्ने भयो। ल अब जाउँ हामी 15 नम्बरमा। 15 नम्बरको खान्जी छ माइनिची। माइनिची खानाराजु फुकुस्यु हो सुरुतो यु अनि सेन्सेई है, उताको खान्जी चाहिँ सेन्सेई तोनो याकुसोकु हो। हरेक दिन खानाराजु भनेको जसरी पनि, फुकुस्यु भनेको चाहिँ रिभिजन है, हरेक दिन जसरी पनि रिभिजन सुरु त you revision गर्छौँ भनेर भन्ने सेन्सेई सुरु त you sensei तोनो याकुसोकु भनेको हरेक दिन चाहिँ जसरी पनि प्र्याक्टिस गर्छौँ भनेर सेन्सेईसँग गरेको बाचा चाहिँ। अनि इकेनाई भनेको छ लास्टमा। मामोरेबा, मामोरेबा भनेको के हो? पालना गर्यो भने हैन। अनि मामोराना कुतेमो भनेको पालना नगरे पनि। मामोरुतो भन्यो भने पालना, यो मामोरेबा र यो मामोरुतो एउटै हो है, पालना गर्यो भने नै हो है त, पालना गर्यो भने। अनि मामोराना कुतेवा, अब यसमा चाहिँ के हुने भयो, यसमा त सिधै ते फर्ममा वा इकेमासेन भन्ने त हामीले N5मै पढ्ने ग्रामर हो नि त हैन। त्यो भएपछि 4 को मिल्ने भयो नि त सेटमा हैन। हामीले एउटा पढ्छौँ नि त हैन, ते फर्म प्लस वा इकेमासेन भन्ने। ते फर्ममा ते फर्म प्लस वा इकेमासेनले के जनाउँछ, केही कुरा चाहिँ गर्न मनाइ छ हैन। मामराना कुते वा इकेनाइ भनेपछि त त्यो चाहिँ पालना नगर्नलाई चाहिँ मनाइ छ भनेको भयो। मामराना कुते वा इकेनाइ। ताबेते वा इकेमासेन खान मनाइ छ हैन, इत्ते वा इकेमासेन जान मनाइ छ। त्यस्तै मामोराना कुते वा इकेनाइ भनेको पालना नगर्न हैन मनाइ छ भनेको भयो। ल अब मोन्दाई निमा जाउँ है त। अब ग्रामर सेक्सनमा चाहिँ अलि इक्जाममा चाहिँ मार्क्सहरू पनि धेरै आउने अनि गाह्रो लाग्ने धेरैलाई है। स्टार क्वेसन मोन्दाई नि, यो चाहिँ अब सेन्टेन्स बनाएर हेर्नु पर्यो। तल दिएको चारवटा अप्सनबाट सेन्टेन्स बनाउने ट्राई गर्ने, अनि त्यो स्टारमा चाहिँ कुन चाहिँ अप्सन पर्छ तलबाट हो त्यो चाहिँ एन्सर भयो है। जस्तै अब यो चाहिँ देन्किया दे भनेको छ, इलेक्ट्रोनिक पसलमा भएको कुराकानी रहेछ। निसिदा र अनि माएगावा भन्ने दुईजनाको कुराकानी छ। निसिदाले भने माएगावा सान नानी हो खाउन देशका, यो खान्जी चाहिँ नानी है, अनि यो चाहिँ खाइमासको खान्जी भयो। नानी हो खाउन देशका, माएगावा सानले के किन्नुहुन्छ भनेर सोधेको भयो। अब तल अप्सनहरू हेरौँ। माएगावाले भने माइनिची, अब यो खान्जी भयो माइनिची। अनि त्यसपछि तल अप्सनहरूमा खान्जी छ कि किकी मासको खान्जी हो है त, त्यो सुन्ने भन्ने खान्जी भयो। ल अब यसो गेस गर्नुहोस् न त क्या एन्सर कुन हुन्छ होला। माइनिची भनेर स्टार्ट गरेपछि अनि पछाडि फेरि खाउ चुमरी भनेर भनेको छ, किन्ने विचार छ हरेक दिन, अनि लास्टमा चाहिँ किन्ने विचार छ भनेछ। किन्ने विचार छ भनेपछि त अब यस्तो हुन्छ, यो स्टार क्वेसनमा चाहिँ सक्दासम्म त्यो अप्सनहरूको सेटहरू पहिला यसो मिलाएर हेर्ने होइन, यो पछाडि यो आउँछ भन्ने चाहिँ अप्सनहरूमै सेट मिलाइसकेपछि अनि माथि सेन्टेन्समा चाहिँ अगाडि पछाडि के राख्न मिल्छ भन्ने कुरा चाहिँ मोटामोटी आइडिया आउँछ है। यत्तिकै अब ऱ्यान्डमली सेन्टेन्स बनाउनेतिर लाग्ने भन्दा पनि पहिला अप्सनहरूको सेट चाहिँ के हो त नि भन्ने चाहिँ मिलाउनु पर्छ है। जस्तै अब किइता नोदे, किइता सरी किकिताई नोदे भनेको छ। किकिताई नोदे भनेको सुन्न चाहेकोले भनेको हो नि त होइन। सुन्न चाहेकोले, सुन्न चाहेकोले भनेपछि त के सुन्न चाहेकोले, सुन्ने चिज त होला नि त होइन। भनेपछि सुन्ने भनेको के हो, न्युज हो नि त। न्युज सुन्न चाहेकोले भन्न मिल्छ। अनि न्युजको अगाडि त भनेपछि अब 1 र 4 चाहिँ सेट हुने भयो। 1 र 4 चाहिँ 4कै पछाडि 1 हुन पर्यो होइन, 1 को पछाडि 4 हुने भन्ने भएन, 4 को पछाडि 1 हुने भयो। अनि फेरि सेन्टेन्समा हेर्नुहोस् यता पछाडि के हुने भयो, खाउ चुमरी किन्ने विचार छ भनेपछि त के किन्ने विचार छ, किन्न मिल्ने चिज अब के हुने भयो यहाँ, किन्न मिल्ने चिज भनेको त रेडियो भन्ने छ नि त होइन। भनेपछि सबभन्दा लास्टमा चाहिँ 3 नम्बरको पर्यो, रेडियो किन्ने विचार छ भन्न मिल्छ नि त, न्युज हो अनि किन्ने विचार छ न्युज किन्ने विचार छ भन्न मिलेन, रेडियोको किन्ने विचार छ भन्न नि मिलेन, सुन्न चाहेकोले होइन। त्यस्तो भयो। त्यो भएर यसरी हेर्दाखेरि के हुने भयो भन्दा रेडियो किन्ने विचार छ भन्ने चाहिँ मिल्ने भयो होइन, 3 भयो।
अन्त रेडियो किन्ने विचार छ किन भन्दा हरेक दिन चाहिँ राजियोनो न्युज हो नि त हैन, रेडियोको न्युज सुन्न चाहेकोले भनेपछि त एन्सर त आइहाल्यो। चाहेकोले भन्ने चाहिँ पर्यो स्टारमा। अनि त्यसपछि के चाहेकोले भन्दा रेडियोको न्युज सुन्न चाहेकोले भनेपछि रेडियोको न्युज भन्ने चारमा छ हैन। यो तरिकाको चाहिँ सेन्टेन्स बन्दो रहेछ है। माइनिची राजियोनो हरेक दिन चाहिँ रेडियोको अनि न्युज हो न्युज एकमा किकिताइनो दे सुन्न चाहेकोले राजियो ओ खाउ चुमरी देश। यसरी चाहिँ अब स्टारमा एक पर्यो नि त हैन, त्यो भएपछि एकको चाहिँ सही एन्सर रहेछ, एकको सही एन्सर रहेछ। ल यसरी पहिला चाहिँ तल अप्सनहरूमा नै यो अप्सनको पछाडि चाहिँ यो हुन्छ अथवा यो अप्सनको अगाडि यो हुन्छ, यिनीहरू चाहिँ कुनै पनि हालतमा सेट मिल्दैन भन्ने पहिला चाहिँ यसो अप्सनहरूलाई चाहिँ पहिला कुन कुनमा चाहिँ यसको अगाडि यो हुन्छ, यसको अगाडि चाहिँ यो हुन्छ अथवा यसको पछाडि चाहिँ यही हुनपर्छ भन्ने कुरा चाहिँ आइडिया भइसकेपछि अनि माथि चाहिँ ठ्याक्क लास्टको पछाडि के छ अनि फर्स्टमा चाहिँ के छ त्यो यसो हेरेर अनि त्यसपछि सेन्टेन्स बनाउँदा चाहिँ सजिलो हुन्छ। ल यस्तै गरेर अर्को पनि गरौँ है त। 17 नम्बरको एरबीकै कुराकानी छ। निची योबी वा इचुमो नानी ओ सिमासका, आइतबार चाहिँ सधैँ के गर्नुहुन्छ भनेर सोध्यो। निची योबी वा इचुमो नानी ओ सिमासका। ताइतै, ताइतै भनेको धेरै जसो है, धेरै जसो उचिनी इमासका, धेरै जसो चाहिँ घरमै हुन्छु। तर तामानी कौयन मादे सानपो, तर तामानी भनेको चाहिँ कहिलेकाहीँ है, तामानी भनेको कहिलेकाहीँ चाहिँ कौयनसम्म पार्कसम्म सानपो। ल अब अघि भने जस्तै पहिला चाहिँ अप्सनहरूको सेट बनाउने ट्राई गरौँ है त। अब सानपो भनेर भन्छ, सानपो भनेको त वाकिङ गर्ने जगिङ गर्ने हो नि त होइन, सानपो भनेको। अब यहाँ तल यसो हेर्दाखेरि चाहिँ सेट के के को हुन्छ होला, गा कोतो भन्न मिल्छ कि कोतो गा हुन्छ होला? कोतो गा हो नि त, कोतो गा आरिमास, कोतो गा देखिमास भन्दै हामीले चाहिँ 18-19 लेसनमा पढायो हो नि होइन। भनेपछि 4 पछि 1 कुनै पनि हालतमा उल्टो हुँदैन। कोतो भनिसकेपछि गा नै हुन्छ है, गा कोतो हुन्न नि त होइन, कोतो गा हुन्छ। अनि हामीले एउटा चाहिँ अब तपाईँहरू प्रायः अब मिन्नानो नियोनको त सबैले पढ्नु भएको छ होइन, मिन्नानो नियोनको 13 लेसनमा चाहिँ गर्न जान्छु भन्दाखेरि चाहिँ कसरी बोलिएको थियो, नि इकिमास हो नि त। भनेपछि नि हुन्छ अनि बल्ल इकिमास हुन्छ, इकिमास नि हुँदैन नि त कहिल्यै पनि होइन। भनेपछि त चारवटा अप्सनमा त हामीले दुईवटा सेट त भइहाल्यो, कोतो गा हुन्छ अनि नि इकु हुन्छ। भनेपछि अब के हुन्छ, सानपो जगिङ भनेपछि त जगिङ गर्न जाने भन्ने होला नि त होइन। भनेपछि सानपो नि इकु, अनि त्यसपछि हामीले 1 र 4 को पनि सेट बनाइहाल्यौँ, गा कोतो हुँदैन कोतो गा हुन्छ भनेपछि 1 अनि बल्ल के भयो 4 भयो। ल हेर्नुहोस् है, यसरी ठ्याक्कै अप्सनहरू चाहिँ यसको पछाडि यो हुन्छ भन्ने चाहिँ पहिला पढेका कुराहरू सम्झेर यसो याद गऱ्यो भने चाहिँ ठ्याक्कै एन्सर थाहा हुँदो रहेछ। भनेपछि सानपो नि इकु कोतोगा भनेर चाहिँ भन्ने रहेछ, सानपो नि इकु कोतोगा आरिमास, वाकिङ गर्न जान्छु भनेको भयो। ल जाउँ अब अर्को 18 नम्बरमा जाउँ है त। 18 नम्बरमा पनि एरबीको कुराकानी छ। यसले भन्यो किन ऊ, अनि यो खान्जी चाहिँ ई है, किन ऊ इत्ता रेस्टुरेन्ट वा, अनि यो चाहिँ ताकाईको खान्जी भयो, ताका कात्ता के रे दो। हिजो गएको रेस्टुरेन्ट चाहिँ महँगो थियो तर ओइसी कुना कात्ता देस्ने, तर मिठो थिएन है भनेछ। हिजो गएको रेस्टुरेन्ट चाहिँ महँगो थियो तर मिठो थिएन भन्यो। अर्कोले चाहिँ ए मौ भन्यो, मौ भनेको चाहिँ अब सेन्टेन्स अनुसार अब धेरै अर्थ लाग्छ है, अब पनि हुन्छ है, अझै पनि हुन्छ, पहिल्यै भन्ने अर्थ नि हुन्छ है। अनि पछाडि चाहिँ वा इकिता कुनाइ देश भनेको छ, इकिता कुनाइ देश भनेको जान चाहन्न भनेछ। अब वा इकिता कुनाइ देश, अब अघिको जस्तै अप्सनहरूको सेट हेरौँ, पहिला मिल्ने छ भने मिलाउनु पर्यो, नत्र माथि सेन्टेन्सबाट मिलाउँदै जानु पर्यो।
अब मौ भनेपछि चाहिँ सो सेट मिलाउने विचार गर्दै गर्नुहोस् है त। अब आ भनेको छ एउटा अप्सनमा, अर्को मिसे छ, अनि नि भनेछ, अनि यु भनेछ। अब यसमा चाहिँ अब मिसे र नि है पसलमा भन्न मिल्छ नि त हैन। अनि यु भनेको भन्ने भन्ने अर्थ हुन्छ हैन, भन्ने पसल भन्न मिल्छ। अब आयु मिसेनी भनेको चाहिँ अब त्यस्तो पसल भन्ने अर्थ हुन्छ है। अब यसमा चाहिँ सुरुमा के हुन्छ भन्दा यो आ भन्ने चाहिँ हुन्छ है, आ एकको है। आयु मिसे भनेको बोलीचालीमा चाहिँ त्यस्तो पसल, त्यो अघि उसले भनेको त्यो हिजो गएको वाला पसल होइन, त्यो आयु पसल, आयु मिसे है। त्यसपछि दुईकै भयो। यसरी आयु भनेपछि चार भयो है, म यहाँ थोरै डिस्ट्र्याक्ट भएँ म्यासेज आएर। आयु अनि त्यसपछि बल्ल मिसे है, अनि त्यसपछि नि। ल यो चाहिँ सेट हुने भयो है। आयु मिसे नि वा इकिता कुनाइ देश भनेको अब त्यस्तो पसलमा हैन, त्यो नमिठो पसलमा चाहिँ जान्न चाहन्न भन्ने अर्थ हुने भयो। स्टारमा चाहिँ दुई पर्ने भयो, दुईको एन्सर भयो है त, मिसे भन्नेवाला, आयु मिसे त्यस्तो पसल। अब जाउँ 19 नम्बरमा। कोन्सातोवा अनि यो खान्जी भयो सेन्स्यु। कोन्सातोवा सेन्स्यु अनि उता चाहिँ किता भनेको छ। कन्सर्ट चाहिँ गत हप्ता भनेपछि त के राख्दा ठिक होला त? कन्सर्ट गत हप्ता भनेपछि त अब ओकोनावारेते भनेको के होला? ओकोनावारेते भनेको चाहिँ सुरु गरिएर सञ्चालन गरिएर भन्ने अर्थ हुन्छ है। त्यो भएपछि सुरुमा एकै भयो ओकोनावारेते। अनि म पनि गएर आएँ भन्ने सेट हुन्छ नि त होइन, म पनि अनि इत्तेकिता गएर आएँ हो नि त होइन। त्यो भएर यो त अलि सजिलो भयो, त्यो भएर यता अलि लजिक लगाउनु नि खासै परेन, यो चाहिँ होइन सिधै भयो है। सेन्स्यु ओकोनावारेते अनि त्यसपछि वातासी अनि त्यसपछि मो वातासी मो अनि इत्तेकिता। कन्सर्ट चाहिँ गत हप्ता सञ्चालन गरिएको भएर म पनि गएर आएँ भन्ने सेन्टेन्स हो है त। ल अब जाउँ 20 नम्बरमा। यसमा पनि दुईजनाको कुराकानी छ, तामुरा र अनि होन भन्नेको चाहिँ। तामुराले भन्यो होन सान राइस्यु है, यो चाहिँ राइस्यु नो केनक्यु खाइ, अर्को हप्ताको केनक्यु खाइ भनेको कुनै रिसर्च सम्बन्धी मिटिङहरू भयो, रिसर्च मिटिङहरू केनक्यु खाइ नि इकिमासका जानुहुन्छ भनेर सोध्यो। अनि उनले मादा वाकारी मासेनगा अझै थाहा छैन, मादा वाकारी मासेनगा अझै थाहा छैन, तर आसात्य मादेनी वा तर पर्सिसम्ममा चाहिँ अनि अब खाली ठाउँहरू छ अनि सिमास्ने भनेको छ। अब यसमा पनि अब के गर्नु पर्यो भन्दा अब अघि मैले भने जस्तै सेटहरू खोज्नुहोस् पहिला है। अब एउटा ग्रामर हामीले पढिन्छ, केही हुन्छ कि के गर्छ भन्ने खालको यान्फामा हैन, त्यो हुन्छ कि के गर्छ भन्ने खालको प्याटर्नमा चाहिँ के हुन्छ, सुरुका दौका का दौका हुन्छ नि त हैन, दौका सुरुका हुन्न नि त हैन, दौका पछाडि आउँछ भनेपछि सुरुका र दौकामा अब कन्फ्युज हुनु भएन, पहिला सुरुका आउँछ अनि बल्ल दौका आउँछ। अनि सुरुका दौका, सुरु भनेको त गर्ने हो नि त हैन, केही हुने भन्ने अर्थ गर्ने हुने। सुस्सेकी सुरुका दौका भन्ने कि रेन्डाको सुरुका दौका, यता लास्टमा फेरि गर्छु भनेपछि गर्छु के हुन्छ, कन्ट्याक्ट गर्छु। अब कहाँ दौ गर्ने कि के गर्ने भनेपछि त हैन अझै थाहा छैन, पर्सिसम्ममा गर्ने कि के गर्ने भनेपछि त्यो लास्टको सिमासमा चाहिँ के हुनु पर्यो भन्दा कन्ट्याक्ट गर्छु नै हुनु पर्यो। भनेपछि लास्टमा 4 हुने भयो। अनि सुरुका दौका सेटमा भइहाल्यो। सुरुका दौका भन्नको अगाडि त केही न केही त भन्नु पर्यो भनेपछि सुस्सेकी भन्नु पर्यो सुरुमा। सुस्सेकी सुरुका दौका भनेपछि 2 हुने भयो, 1 हुने भयो, अनि त्यसपछि 3 हुने भयो। स्टारमा चाहिँ 2 1 3 4 को सेट बन्ने भयो। मादा वाकारी मासेनगा अझै थाहा छैन, तर आसात्य मादेनी वा पर्सिसम्ममा चाहिँ सुस्सेकी सुरुका दौका रेन्डाको सिमास्ने उपस्थित हुन्छु कि के गर्छु, कन्ट्याक्ट गर्छु है भनेको भयो। र त्यो भएर स्टारमा चाहिँ 3 पर्यो, 3 को चाहिँ सही एन्सर रहेछ। ल यसरी यिनीहरू चाहिँ स्टार क्वेसनहरू थिए। अलि कम्प्यारिटिभली अरूभन्दा थोरै गाह्रो पनि लाग्छ, फेरि इक्जाममा टाइम प्रेसर हुन्छ नि त, ढुक्कले सोचेर गर्नलाई त यो खासै अब ग्रामरको प्याटर्नहरू थाहा भयो भने हैन, यसको अगाडि यो हुन्छ, यसको पछाडि यो हुन्छ भन्ने चिजहरू चाहिँ त्यो लेसन पढ्दाखेरि राम्रो नोटिस गरेको मान्छेले चाहिँ यो मिलाउन सकिन्छ सेन्टेन्सहरू बनाउन। तर अब टाइम प्रेसर हुने भएको कारणले चाहिँ अलि धेरै टाइम लिएर सोच्न पाइँदैन। त्यो भएर यो चाहिँ अप्सनहरूमा चाहिँ पहिला अप्सनहरूको जोडा मिलाउने, यसको अगाडि यो हुन्छ, यसको अगाडि यो हुन्छ भनेपछि चाहिँ अनि माथि सुरुको खाली ठाउँभन्दा अगाडि के छ, लास्टको खाली ठाउँभन्दा पछाडि के छ, त्यो हेरेपछि चाहिँ सजिलै फेला पार्न सकिने हुन्छ। ल अब मोन्दाई सान है, मोन्दाई सानमा चाहिँ अब एउटै क्वेसनमा प्याराग्राफ हुन्छ, त्यसमा बिचबिचमा खाली ठाउँ हुन्छ 4-5 वटा हैन। जस्तै अहिले 21 22 23 24 25 5वटा खाली ठाउँ छ यसमा चाहिँ, त्यो खाली ठाउँमा भर्ने हो है त। पहिला पहिलाको सेटहरू हेरेर आउनु भएको छ यो भिडियो हेर्न भने चाहिँ अब यसमा के गर्ने भन्ने थाहा होला है। अब यसमा चाहिँ यो प्याराग्राफको बिचमा चाहिँ नम्बर दिएर खाली ठाउँ छोड्या हुन्छ, अनि त्यो ठाउँमा चाहिँ के राख्न मिल्छ तल अप्सनहरू पनि दिएको हुन्छ। अब जस्तै अब यो प्याराग्राफको टपिक रहेछ नाचुतो अनि फुयु भनेर, गर्मी र जाडो भन्ने चाहिँ टपिक रहेछ। माइकु तेरा भनेर लेखेछ। यो चाहिँ माइकु भनेको त माइक भयो, तेरा भनेको चाहिँ टेलरलाई भनेको है, टेलर है, माइक टेलर, माइक टेलरलाई माइकु तेरा भने हैन। र अब यो पहिला चाहिँ अब यो जुन खाली ठाउँहरू छ नि 21 22 23 यसमा चाहिँ के राख्न मिल्छ, तलपट्टि चाहिँ अप्सन दिएको हुन्छ, त्यो अप्सनबाट राख्ने हो है त। पहिला चाहिँ अब इक्जामको लागि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा सुरुबाटै पढ्दै जाने होइन हैन, यसले टाइम खान्छ। त्यो भएर यहाँ 21 मा चाहिँ के के अप्सनहरू छन् भन्ने चाहिँ पहिला गएर हेर्नु पर्यो। 21 नम्बरमा के के अप्सन छ, एउटा कुरेबा इई है, कुरेबा ई भन्ने अप्सन छ, यो किमासको खान्जी हो है, कुरेबा ई। कुरेबा ई भनेको के हो, आयो भने राम्रो भन्ने अर्थ हुन्छ कुरेबा ई। पहिला अप्सनहरू हेरौँ अनि माथि पढेर चाहिँ के राख्न मिल्छ भन्ने कुरा चाहिँ त्यसरी छिटो थाहा हुन्छ है। यो यस्तोमा पनि त्यही गर्नुपर्छ है, पहिला अप्सनमा के छ अनि अप्सनमा के छ याद गरेर माथि पढ्ने, अनि ए यो त मिल्छ यसमा भन्ने चाहिँ थाहा भइहाल्छ। अनि कुरुनोवा ई भनेको यो पनि अब आएको चाहिँ राम्रो है, आयो भने राम्रो, आएको चाहिँ राम्रो। कुरु कोतोगा ई भनेको चाहिँ आउने कुरा राम्रो। अनि किते इते ई, यो त अब अलिकति सेन्टेन्स है, किते इते ई भनेको आइरहेर राम्रो भनेको हुन्छ है। किते इते भनेको चाहिँ आइरहेर है, अनि ई भनेको राम्रो। अब यसो आउने कुरा राम्रो हैन, अनि आएको चाहिँ राम्रो, आयो भने राम्रो भन्ने तिनवटा चाहिँ मिल्न सक्ने भयो। यो यसै पनि मिल्दैन यो सेन्टेन्समा हैन। माथि हेरौँ है त, अब 21 नम्बरतिर वरिपरि के छ। वातासिवा म चाहिँ नाचुतो फुयुगा आम्मारी सुकी देवा आरिमासेन, मलाई चाहिँ गर्मी र जाडो खासै मन चाहिँ पर्दैन भन्यो, मन पर्दैन। नाचुवा गर्मीमा चाहिँ आचु सुगिरुसी, गर्मीमा धेरै जाडो हुने भएकोले, फुयुवा सामु सुगिरुकारा चाहिँ जाडोमा फेरि धेरै जाडो हुने भएकोले हो भन्यो। गर्मीमा धेरै गर्मी, जाडोमा धेरै जाडो भएर चाहिँ जाडो गर्मी नै मन पर्दैन भन्यो। त्यसपछि यो खान्जी भयो कोतोसी है, यो वर्ष कोतोसिनो फुयुवा युकीगा ताकुसान फुत्ते, यो वर्षको जाडो सिजनमा चाहिँ हिउँ धेरै परेर ताइहेन देसिता गाह्रो भयो भन्यो।
नाचुगा तोतेमो आचुकात्ता नदे, गर्मी सिजनमा चाहिँ एकदमै गर्मी हुने भएकोले सोनो तोकिवा त्यो बेलामा चाहिँ हायाकु फुकुगा अनि तो ओमैमासिता, सरी फुकु भनेछु फुयु है, हायाकु फुयुगा तो ओमैमासिता भने। अब ठ्याक्कै अगाडिको, अब यस्तो चिजहरूमा चाहिँ अब अहिले त मैले सबै पढेर सुनाएँ होइन, यस्तोमा चाहिँ के हुन्छ भन्दा इक्जाममा चाहिँ तपाईँहरूले अगाडि धेरै अगाडिको कुरा पढ्नुभन्दा पनि यो यहाँ खाली ठाउँ भएपछि एउटा सेन्टेन्स अगाडिको कुरा जस्तै यहाँबाट है, नाचुगा तोतेमो आचुकात्ता नदे सोनोतोकी, यो गर्मी सिजन चाहिँ एकदमै गर्मी भएकोले त्यो बेलामा छिट्टै विन्टर, छिट्टै जाडो सिजन अनि जस्तो लाग्यो भनेपछि त अघि हाम्रो तल अप्सन के थियो, कुरेबाई, यो कुरु नोवाई भन्दा पनि एक नम्बरको चाहिँ सही एन्सर हुने भयो यसको कुरेबाई। छिटो चाहिँ अब आयो भने राम्रो हुन्छ जस्तो सोच्थेँ भन्न पऱ्यो नि त होइन, त्यो असाध्यै गर्मी भएकोले अनि छिटो चाहिँ जाडो सिजन आएको चाहिँ राम्रो, कुरेबाई भन्ने यो बा भन्ने फर्म एनफमा पर्ने फर्म हो नि त होइन, कुरेबाई तो ओमैमासिता भन्न मिल्यो भनेपछि त्यो एन्सर निस्किहाल्यो कुरेबाई भन्ने। अनि देमो तर फुयुगा कितारा, तर फेरि जाडो आएपछि है, फुयुगा कितारा भनेको जाडो आएपछि कोन्दोवा नेक्स्ट टाइम चाहिँ नाचुनो होगा यी तो ओमतेसीमामा, फेरि जाडो आएपछि फेरि यो गर्मी चाहिँ ठिक भन्ने जस्तो लाग्छ भनेर भन्यो। यो प्याराग्राफ सक्यो। अब अनि निहोन है तलको खान्जी, निहोन नो हारुतो आकिवा किमोची अनि यी देशका भनेछ। अब यसको लागि त तल अप्सनै मैले नहेरिकन नि अब यो त एउटा सेटै हुन्छ नि, राम्रो फिल हुनेलाई के भन्छ, किमोची गा इ भन्छ नि त होइन। अब तल हेरौँ है गा छ कि छैन, नभए अब अरू मिल्ने खोज्नु पर्यो, नत्र गा नै हुनु पर्यो। यो चाहिँ ठ्याक्कै अब राम्रो फिल हुनेलाई त के भन्छ, किमोची गा इ नै हो नि त होइन। त्यो भएपछि यहाँ के छ तल अप्सनमा गा छ भनेपछि 4 नम्बरकै ठिक भयो। राम्रो फिल हुनेलाई चाहिँ किमोची गा इ भन्छ है, यो याद गर्नुहोस्। गा चोत्तो मिजी खाइ तो ओमैमास भनेको छ है। हारु र आकीमा चाहिँ एकदमै राम्रो फिल हुन्छ वसन्त ऋतु र अनि अटममा वर्षा शरद ऋतुमा चाहिँ असाध्यै राम्रो फिल हुन्छ, तर अलि छोटो जस्तो लाग्छ भन्यो शरद ऋतु र वसन्त ऋतु चाहिँ। अनि अब सुरुमै खाली ठाउँ छ 23 नम्बर, त्यसको अगाडि त के भनेको थियो अरे, अलि छोटो भयो, छोटो छ जस्तो लाग्छ भनेर सेन्टेन्स टुङ्गिएको थियो। अब ताकुसान नो तानोसिमीगा आरिमास भनेछ, धेरै अब रमाइलो कुराहरू पनि छ गर्ने, जस्तै हारुवा हाना, यो खान्जी के भयो हानामी, हारुवा हानामीगा देखिमास, वसन्त ऋतुमा चाहिँ हानामी गर्न सकिन्छ। अनि आकिवा अटममा चाहिँ यामा गा आकाया किरोनी नाते किरै देश, अब यो वर्षा शरद ऋतुमा चाहिँ पहाड चाहिँ रातो अथवा पहेँलो देखिएर चाहिँ एकदम सुन्दर हुन्छ भनेर भन्यो। भनेपछि अब 23 नम्बरमा के छ हेर्नु पर्यो। 23 नम्बरमा चाहिँ सुरुतो, फर्स्ट अप्सन सुरुतो भनेको गर्यो भने, सोरेदेवा भनेको चाहिँ त्यसो भए भन्ने अर्थ हुन्छ। सोरेनी भनेको त्यसैमा अझ भनेर थपथाप गर्न पर्यो भने सोरेनी भनिन्छ। अनि त्यसपछि केरेदो भनेको के हो, तर, केदो भने जस्तै हो तर। अब हाम्रो माथि चाहिँ के थियो अरे, माथि चाहिँ छोटो छ। ल माथिको सेन्टेन्स हेर्नुहोस् है त, माथि चाहिँ के भनेको छ, छोटो छ जस्तो लाग्छ अनि धेरै गर्ने कुराहरू छन् भनेपछि छोटो छ जस्तो लाग्छ तर भन्ने हो नि त होइन, तर धेरै गर्ने कुराहरू छ, यो यो छ भनेर भनेको नि त। त्यो भएपछि चाहिँ त्यहाँ मिल्ने चाहिँ सबैभन्दा मिल्ने के भयो, तर भन्ने, केरेदो भन्ने चाहिँ 4 नम्बरको चाहिँ सबैभन्दा मिल्ने एन्सर हुने भयो है त। 23 को चाहिँ केरेदो। अब 24 मा पहिला अप्सन हेरेर अनि माथि हेर्न जाउँ। सुकी राशि भनेको मन पर्छ जस्तो छ भनेको हुन्छ। सुकी राशि देश भनेको मन पर्छ जस्तो छ। सुकिनी सितैमास भनेको चाहिँ मन परे जसरी हैन, अनि मन लाग्दो गरिरहेको छु भनेको हुन्छ। सुकिनी सुरु भनेको चाहिँ आफूलाई जस्तो मन लाग्छ त्यही गर्ने के हैन, त्यस्तो चाहिँ भन्छ है। मन लागे जसरी मन लाग्दो गरिरहेको छु भन्दा चाहिँ सुकिनी सितैमास। सुकिनी नारेरु खामो सिरेमासेन भनेको चाहिँ मन पर्ने, अहिले चाहिँ मन पर्दैन हैन, पछि चाहिँ मन पर्ने हुन पनि सक्छ भनेको है। हुन पनि सक्छ तर लास्टमा चाहिँ के हो थाहा छैन। केही कुरा चाहिँ हुन नि सक्छ थाहा छैन, हुन नहुन नि सक्छ थाहा छैन भन्दा खामो सिरेमासेन भन्ने हो नि त। सुकिनी नारेरू खामो सिरेमासेन मन पर्ने हुन पनि सक्छ थाहा छैन। यसको लागि चाहिँ पहिला चाहिँ मन पर्थेन भन्ने सेन्टेन्स हुनुपर्छ माथि है, ख्याल गर्नुहोस् है। अनि सुकिना हाजुगा आरिमासेन भनेको चाहिँ मन पर्न पर्ने चाहिँ छैन भने जस्तो हुन्छ। मन पर्नै पर्ने चाहिँ छैन भने जस्तो हुन्छ। अब माथि हेरौँ, माथि के भनेछ, तानोसी कोतोगा आत्तारा, रमाइलो कुरा भयो भने नाचो या फुयुमो, अनि त्यसपछि दाकारा, त्यसो हुनाले कोरेकारा नाचो तो फुयुनो तानोसी कोतो हो भनेर अनि अरू अरू चिज छ। अब रमाइलो कुरा भयो भने चाहिँ अब यो गर्मी र जाडोलाई पनि मनपर्ने हुन पनि सक्छ भन्ने मिल्ने भयो नि त। हामीले अघि तल अब के के भनेको भने त भनिहाल्यौँ होइन। सुकिनी नारेरू खामो सिरेमासेन, अब त्यो सिजनमा चाहिँ राम्रो कुराहरू भयो भने चाहिँ हैन, यो मन अहिले चाहिँ मन पर्दैन नि त, अनि पछि चाहिँ मन पर्ने हुन पनि सक्छ थाहा छैन। त्यसो हुनाले नाचुतो फुयुनो तानोसी कोतो, अब गर्मी र जाडो सिजनको चाहिँ रमाइलो कुराहरू तोमैमास भनेको चाहिँ जस्तो लाग्छ भनेपछि त के गरौँ जस्तो लाग्छ भन्ने होला। सागा सारे नाइ, यो सागा सारे नाइ भनेको अर्काले आफ्नो लागि चाहिँ खोजिदिने भन्ने खालको अर्थ हुने भयो, यो भएन सिधै। अब सागासु तो ओमैमास, यसमा अलिअलि अहिले पनि अप्सनमा राख्न सकिने भयो। सागासा नाइ त ओमैमास खोज्दिन जस्तो लाग्छ त भन्ने भएन हैन। माथि त के भनेको थियो, अब चाहिँ गर्मी र जाडो सिजनमा चाहिँ गर्न सकिने रमाइलो कुराहरू चाहिँ अब खोज्छु जस्तो लाग्छ भन्ने हो नि त। सागासो सुतो ओमैमास अनि त्यसपछि सागासो तो ओमैमास भनेपछि यसमा चाहिँ चारको सागासो तो ओमैमास भन्दा चाहिँ बढी मिल्ने भयो। सागासो र सागासोमा खासै फरक छैन, तर अहिले चाहिँ यो प्याराग्राफमा कुरा गर्ने मान्छेले चाहिँ उसले आफ्नो चाहिँ विचार हो नि त, यस्तो खोजौँ कि जस्तो लाग्छ भन्न खोजेको हो नि त, त्यो भएर यस्तो गरौँ भन्ने अर्थमा चाहिँ सागासु राख्न भन्दा पनि सागासौ भन्ने चाहिँ राख्नुपर्छ है त। यो सागासौ भनेको चाहिँ यो ग्रामरको कुन फर्ममा बोलेको भयो, इको उ केही, इको केही। यो इको केहीले चाहिँ गरौँ भन्ने अर्थ दिन्छ नि त होइन। N5मा यो यसकै भाषा के हामीले पढिन्थ्यो अर्को मास्यो भने जस्तै हो नि त होइन। यो इको केही भन्ने फर्ममा बोलेको भयो। यो इको केहीको दुईटा युज केस हुन्छ। एउटा के हुन्छ, एउटा चाहिँ गरौँ आफूले गर्ने कुरामा अरूलाई पनि सामेल गराउँदा, जस्तै अब एक्लै जाने जान्छौ भयो के अरे, ल सँगै अरूलाई पनि जाम भन्यो भने जाउँ भयो होइन त्यो। अनि अर्को चाहिँ केमा पनि युज हुन्छ भन्दा आफूले मनमा नै सोचेको बेला सोच्दा आफूले आफैसँग कुरा गरिन्छ नि त होइन। हो त्यस्तो बेलामा पनि इको केही प्रयोग गरिन्छ है। ल आज चाहिँ म यस्तो किन्छु भनेर मनमा औ आज त यो किनौँ कि होइन, त्यसरी मनले सोच्या हुन्छ नि, मनमा नै आफूले चाहिँ सोच्दाखेरि पनि इको केहीमा बोलिन्छ। यो पनि के हो, अहिले चाहिँ यो प्याराग्राफ लेख्ने मान्छेले चाहिँ अबबाट चाहिँ यो गर्मी र जाडो सिजनको चाहिँ रमाइलो कुराहरू चाहिँ खोजौँ भनेर मनमा सोच्या हो नि त। त्यो भएर चाहिँ सागासु भन्न भन्दा पनि त्यो सागासो भन्ने चाहिँ युज गर्नुपर्छ है त। ल यसरी आजको पाठमा चाहिँ हामीले यो N4 लेभलको ग्रामरको चाहिँ एउटा सेट गऱ्यौँ होइन। अब नेक्स्ट भिडियोहरूमा चाहिँ म अझै पनि अब यो जुलाईको इक्जामको लागि टार्गेट गरेर अथवा अब अहिले भिडियो अपलोड गर्दा त जुलाईको लागि भनेर गरिएछ, अब पछि पछि हेर्नुभएकोहरूले पनि अब अरू अरू भिडियोहरू पनि अब अपलोड गर्दै जानेछु होइन। तपाईँहरूलाई भिडियो हेरेर चाहिँ के लाग्यो, तपाईँहरूलाई चाहिँ यसरी पढाएर चाहिँ बुझिएन है, यो यो गरिदिएको भए चाहिँ अझ बुझिन्थ्यो, अथवा ल ठिक छ यसरी पढाउँदाखेरि पनि बुझिएको छ, अथवा केही हुन्छ नि होइन, राम्रो नराम्रो सल्लाह सुझावहरू छ केही भने चाहिँ कमेन्ट गरिदिनुहोस्। अब भिडियो राम्रो लाग्यो तपाईँहरूले अहिलेसम्म रेगुलर क्लासतिर अथवा पढ्दाखेरि चाहिँ नोटिस नगरेका चिजहरू होइन, ग्रामरको केही पोइन्टहरू अथवा इक्जाममा ख्याल गर्नुपर्ने कुराहरू चाहिँ ए ल आज भिडियो हेरेर चाहिँ यस्तो यस्तो कुराहरू चाहिँ सिकियो है भन्ने लाग्यो। अब त्यही कुराहरू चाहिँ आफ्नो साथीहरूले पनि अब जानेको राम्रो भन्ने लाग्छ भने यसो साथीहरू कोही हुनुहुन्छ कन्ट्याक्टमा भने चाहिँ अब सेयर गरिदिनुहोस् होइन, साथीहरूलाई लाइक गरिदिनुहोस्। ल अब फेरि अब अरू अरू रिडिङको, लिसनिङको, यता मोजी गोई सेक्सनको ल्याङ्ग्वेज नलेज स्क्रिप्ट एन्ड यो उसको चाहिँ खान्जी र अनि त्यसपछि भोक्याब सेक्सनको है, यिनीहरूको पनि भिडियोहरू लिएर आउने नै सोचमा छु। अनि सँगसँगै अब लास्टमा चाहिँ यदि तपाईँहरू जुलाईको इक्जामको तयारी गर्दै हुनुहुन्छ र अब यसो एक महिना जति चाहिँ यसो N4को लागि चाहिँ तयारी क्लास पायो भने अनलाइनमा लिन हुन्थ्यो भन्ने सोचाइमा हुनुहुन्छ भने चाहिँ हाम्रो अनलाइन क्लास चाहिँ स्टार्ट हुँदैछ है त। यही जुनको चाहिँ फर्स्टबाट, जुनको 1 तारिकबाट अनलाइन क्लास सुरु हुँदैछ। एकदमै इक्जामलाई टार्गेट गरेर त्यसको लागि चाहिँ अब मलाई वाट्सएपमा, मेरो वाट्सएप नम्बर चाहिँ यो है त, स्क्रिनमा लेखिदिएको छु। यो नम्बरमा चाहिँ वाट्सएप गरेर र अनलाइन क्लास लिन इच्छुकहरूले चाहिँ कन्ट्याक्ट गर्नुहोला है त। अब हामी चाहिँ गोगाकु ल्याङ्ग्वेज एन्ड ट्रेनिङ सेन्टरको फिजिकल लोकेसनलाई छोडेर चाहिँ अब हामी पुरा रूपमा चाहिँ अब अनलाइन क्लासहरूमा फोकस गर्ने निर्णयमा छौँ होइन। त्यो भएर यदि तपाईँहरू चाहिँ जेएफटीको पनि तयारी गर्दै हुनुहुन्छ भने चाहिँ जेएफटीको प्रिपरेसन क्लास, जेएफटीको मोक टेस्टहरू होइन, तपाईँहरूलाई प्रिमियम मोक टेस्टहरू चाहिएको छ भने मोक टेस्टको लागि, जेएफटी प्रिपरेसनको लागि र जेएलपिटीको पनि प्रिपरेसनको लागि। जेएलपिटीको लागि चाहिँ त्यति धेरै टाइम नभएको हुनाले छिट्टो गर्नुहोला है त। धन्यवाद।